कसरी आउँछ त्यो साउन 1 गतेदेखि लागू गर्ने भनेको छ। हुन त यो 2055 सालदेखि नै आइरहेको कुरा हो, तर नेपालमा आजको अवस्थामा नुन जस्तो कुरा जुन सर्वसुलभ रूपमा उपलब्ध भएको विभिन्न किसिमको आन्दोलन, बन्द, ताका, भुइँचालो जस्तो सुकै विषम परिस्थितिमा पनि नुन चाहिँ एउटा यस्तो वस्तु छ कि कहिले अभाव भएन र जहिले पाइरहे। नेपाल सरकारले हामीलाई पनि के म्यान्डेट दिएको छ भने कम्तीमा पनि 6 महिनाको बफर स्टक राख्नुपर्छ। कुनै पनि किसिमले बोर्डर बन्द भयो या ठुलो डिजास्टर आयो भने पनि 6 महिनाको बफर स्टक राख्नुपर्छ भन्ने हामीलाई म्यान्डेट छ। तर हामी करिब करिब एक 12 महिना होइन एक वर्ष बढेको नुन चाहिँ हामी बफर स्टक राख्छौँ, किनभने यो सिजनल कुरा हो। बर्सातको सिजनमा बन्दैन, किन नुन गएर ओपन यार्डमा बन्ने हो। मौसम बर्सात मौसम नभएको हुनाले हामीले करिब हरेकचोटि हामीसँग करिब 10 देखि 11 महिनाको नुन स्टक हुन्छ, या त सरकारले 6 महिना भने तापनि। धन्यवाद। सर्वप्रथम त भनौँ न, अहिले बजारमा विभिन्न किसिमका यो प्रिन्ट मिडिया, इलेक्ट्रोनिक मिडिया होइन, अहिले त विभिन्न सोसल मिडियाहरूमा पनि व्यापक रूपमा नुनको विषयमा विभिन्न विभिन्न उपभोक्ताहरूमा धेरै किसिमको कन्फ्युजन आएको चाहिँ देखिन्छ। हामीले पनि यसलाई मनन गरेका छौँ, हाम्रो पनि यो नोटिसमा छ। र नुनलाई अघि यहाँहरूले भने जस्तै सर्वप्रथम के भने एउटा स्वादको रूपमा होइन, नुनलाई चाहिँ हामीले भान्सामा प्रयोग गर्ने स्वाद त एक ठाउँमा छ, नभई नहुने हो, किनभने त्यसको साथसाथै नेपालमा कुनै पनि यो ल्यान्डलक कन्ट्री भएको हुनाले नेपालीहरूलाई आयोडिनको स्रोत कहीँ पनि भएन र नुनमा नै आयोडिन मिसाएर वितरण गरौँ भने नेपाल सरकारले जहिलेदेखि सुरु गर्यो, हामीले चाहिँ यसलाई सूक्ष्म पोषक तत्त्व आयोडिन जुन चाहिँ मानव शरीरको लागि अत्यन्त आवश्यक, जसको कारणले यदि भएन भने आयोडिनका कमीले हुने रोग होइन कि विकृतिहरू, जस्तो रोगको उपचार हुनसक्छ, विकृतिको उपचार कहिले पनि हुँदैन। रोगहरू कुनै रोग लाग्दा दबाई खाएर निको होला, जस्ता विकृतिहरू भयो भने चाहिँ होचापुड्का हुने होइन, मानिसहरूको जन्मजातै अपाङ्ग हुन सक्ने, पढाइ लेखाइमा पछि पर्ने, खेलकुदमा पछि पर्ने, सुस्त मनस्थितिका बालबच्चाहरू हुन सक्ने, यसको उपचार चाहिँ भइसकेपछि यो विकृतिको संसारको कुनै पनि डेभलप कन्ट्री पनि हुँदैन। र नेपाल सरकारले चाहिँ यो चाहिँ नुनमै किन मिसाइयो, नुनमा नेपालमा मात्र होइन, विश्वको करिब करिब 120वटा देशमा, विश्वको 120वटा देशमा चाहिँ आयोडिन नुनमै मिसाइन्छ, यो आवश्यक छ भनेर। र आवश्यक छ भन्दामा एकैचोटि एकै चम्चा खाने पनि होइन, हरेक दिन एउटा सियोको टुप्पोमा जति चाहिन्छ त्यति चाहिने हुनाले यो चाहिँ आयोडिन नुनमा मिसाइयो। अर्को पनि छ, हुन त विकसित देशहरूमा कसैले अन्डामा मिसाएका छन्, धेरै चाउचाउ खानेले चाउचाउ पनि मिसाएका छन्, तर सबभन्दा राम्रो सम्भाग चाहिँ नुन हो है। यो चाहिँ नुन धनी गरिबले सबैले खान्छन्, सबैले खानुपर्ने तर धेरै खानु नपर्ने भएको हुनाले यो चाहिँ सबभन्दा राम्रो सम्भाग हो भनेर संसारमै पपुलर छ र नेपालमा पनि नेपाल सरकारले मिसाएको छ। यसलाई चाहिँ स्वादको साथसाथै जनस्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने वस्तुको रूपमा पनि हामीले लिनुपर्छ भन्ने मैले पहिलोचोटि प्रश्न गर्न चाहेँ।
अब अहिले नुनलाई जसरी तपाईँहरूले एउटा बृहत सञ्जाल मार्फत घर घरमा पुर्याइरहनु भएको थियो नि, त्यो चेनलाई चाहिँ ब्रेक गर्ने गरेर समानान्तर रूपमा वितरणको चाहिँ अर्को चाहिँ निजी क्षेत्रलाई दिने चाहिँ संयन्त्र पनि तयार हुनुपर्छ भन्ने खालको पनि कुरा आयो। यो तपाईँहरूले थाहा पाएको कुरा हो कि नथाहा पाएको कुरा हो?
अब सर्वप्रथम हामीले के बुझ्नुपर्छ भने हामीले पनि यस्ता कुराहरू मिडियामा सुनेर आएका छौँ होइन। भर्खरै 2055 को आयोडिनयुक्त नयाँ ऐन अब लागू गर्ने आउने भन्ने अवस्था छ। तर हामीले हाम्रो तर्फबाट भन्नुपर्दा हामीले के गर्नुपर्छ, हामी नेपाल भनेको यस्तो देश हो, ल्यान्डलक कन्ट्री, र साउथ एसियामै हामी जस्तो देश छ, साउथ एसियामा आयोडिनको कमीले हुने विकृतिहरू निवारण गर्ने नेपाल 1 नम्बरमा छ। जस्तो जुन देशबाट हामी नुन आयात गर्छौँ त्यो देश पनि अहिलेसम्म युएसआई एचिभ गर्न सकेको छैन, जुन चाहिँ WHO र युनिसेफले एउटा मापदण्ड तयार गरेको छ। त्यो चाहिँ यो साउथ एसियाको 7-8वटा कन्ट्रीमा हामी 1 नम्बरमा छौँ, हामीले मात्रै एचिभ गरेका छौँ। मतलब यसमा हामीले गर्व गर्नुपर्छ नेपाल सरकारले, किनभने अदरवाइज हामी जस्ता छिमेकी देशहरू भारत, पाकिस्तान, बङ्गलादेश कसैले पनि युएसआई एचिभ गर्न सकेको छैन, नेपालले गर्न सकेको छ। यो चाहिँ विभिन्न किसिमको विभिन्न समयमा भएको सर्वेहरूले है, नेपाल सरकारले गरेका सर्वेहरू जस्तो माइक्रोन्युट्रिएन्ट स्ट्याटस सर्वे, NDHS survey होइन, र स्टेप सर्वे, यो 2000 सबैले देखाएको डाटा के छ भने नेपाल आजको डेटमा उत्कृष्ट स्थानमा छ। अब यसलाई हामीले बचाएर राख्नुपर्छ। यो आयोडिनको उपलब्धता यस्तो छ र आयोडिनको कमीले हुने विकृतिहरू अघि मैले भनिहालेँ। र हो, अब बेला बखतमा अब अन्य वस्तुहरू सरह, अन्य वस्तु सरहहरू यो नुनलाई पनि व्यापारिक वस्तु बनाउन सकियो भने त भनौँ न सबै नहोला, कोही कोही लागेका छन्, व्यापारिक वस्तु बनाउन सकियो भने यसबाट केही फाइदा कमाउन सकिन्छ। जस्तो तपाईँलाई चिनी धेरै महँगो भयो, चिनी म खान्न भन्दा भयो होइन, दाल एउटा कुनै धेरै महँगो भयो अर्को लिएर खाँदा हुँदा भयो। तर नुन यस्तो एउटा वस्तु हो जुन चाहिँ नखाइनु हुँदैन र यस्तै वस्तुलाई व्यापारिक वस्तु बनाएर भोलि फाइदा कमाउने हिसाबले धेरै महँगोमा बेच्न सकिन्छ भने सबैले प्रयास गरिरहेका छन्।
र यो प्रयास मेरो विचारमा नेपाल सरकारमा अहिले भर्खरदेखि भल्ला भइरहेका छ अवस्था छ र सरकारले यसलाई भनौँ न अब आयोडिनयुक्त ऐन लागू गर्ने त भनेको छ, यस बिचमा पनि विभिन्न किसिमको कमिटी होला होइन। अब कसरी आउँछ त्यो साउन 1 देखि लागू गर्ने भनेको छ। हुन त यो 2055 सालदेखि नै आइरहेको कुरा हो, तर नेपालमा आजको अवस्थामा नुन जस्तो कुरा जुन सर्वसुलभ रूपमा उपलब्ध भएको विभिन्न किसिमको आन्दोलन, बन्दताका भुइँचालो जस्तो सुकै विषम परिस्थितिमा पनि नुन चाहिँ एउटा यस्तो वस्तु छ कि कहिले अभाव भएन र जहिले पाइरहे। नेपाल सरकारले हामीलाई पनि के म्यान्डेट दिएको छ भने कम्तीमा पनि 6 महिनाको बफर स्टक राख्नुपर्छ। कुनै पनि किसिमले बोर्डर बन्द भयो या ठुलो डिजास्टर आयो भने पनि 6 महिनाको बफर स्टक राख्नुपर्छ भन्ने हामीलाई म्यान्डेट छ। तर हामी करिब करिब 12 महिना होइन 1 वर्ष बढेको नुन चाहिँ हामी बफर स्टक राख्छौँ, किनभने यो सिजनल कुरा हो। बर्सातको सिजनमा बन्दैन, किन नुन गएर ओपन यार्डमा बन्ने हो। मौसम वर्षा मौसम नभएको हुनाले हामीले करिब करिब हरेकचोटि हामीसँग करिब 10 देखि 11 महिनाको नुन स्टक हुन्छ, या त सरकारले 6 महिना भने तापनि। अब यसलाई एक हिसाबले सर्वसुलभ रूपमा पुगेको र यो पुरानो इतिहास हेर्ने हो भने सल्ट ट्रेडिङको स्थापना किन भयो त? साल्ट ट्रेडिङ कर्पोरेसन नामै भयो त। अब तत्कालीन भनौँ न सरकारले पनि नेपालमा विभिन्न योभन्दा साल्ट ट्रेडिङ स्थापना हुनुभन्दा पहिला त व्यापारीहरूकै हातमा थियो, व्यापारीहरूले ल्याएर नुन बेच्ने गर्थ्यो। तर व्यापारीहरूले नुन ल्याउने जति बेला नुन खरिद गर्ने एउटा सिजन जस्तो हुन्थ्यो, मैले अघि पनि भने पानी सिद्धिन साथ दसैँ तिहारको अगाडि चाहिँ नुनको बिक्री गर्ने सबै इम्पोर्टरहरू गएर बिक्री गर्ने सिस्टम थियो त्यति बेला। त्यति बेला पहाडतिरबाट पनि सम्पूर्णतिरबाट नुनहरू खरिद गरेर आउने सम्पूर्ण उपभोक्ताहरू या त व्यापारीहरूलाई चाहिँ त्यति बेलाका व्यापारीहरूले असाध्यै महँगो मूल्य लिने होइन र गुणस्तर नहुने यस्ता किसिमको धेरैचोटि उजुर पऱ्यो। धेरै किसिमको यो उजुर परेपछि चाहिँ नेपाल सरकारले नै त्यति बेला केही व्यापार गरेका पनि र नेपाल सरकारले केही सेयर स्टक राखेरै अब नुन जस्तो कुरा पनि यसरी उपभोक्ताहरूले अनुचित मूल्य गुणस्तरहीन पाउनुभन्दा चाहिँ यसलाई चाहिँ राज्यले नै सम्हाल्नुपर्छ। यो चाहिँ भनौँ न उपभोक्ताहरूलाई जसरी पनि गुणस्तरयुक्त र सर्वसुलभ बनाउनुपर्छ भन्ने कारणले नै राज्यले स्थापना गरेको कम्पनी हो। र आजसम्म करिब करिब 6 दशक पार गरिसकेको अवस्था छ। 2020 सालदेखि करिब 62 वर्षमा छौँ। नुन एउटा यस्तो वस्तु हामीले चाहिँ सर्वसुलभ उपलब्ध गराएर आएछौँ। अब आज आएर यो नुनको उपलब्धता मात्र होइन, अब पछिल्लो चरणमा आएर पहिला त नुन स्वादको रूपमा थियो, तर पछिल्लो चरणमा आयोडिनको कमीले हुने विकृतिहरू यदि हामी त्यति बेलाको इतिहास 1955-60 को रिसर्च सर्वे हेर्छौँ भने त्यति बेला करिब करिब 55% गोइटर थियो। 55% जनतालाई या त भिजिबल या इन्भिजिबल गोइटर थियो, गलगाँडहरू थियो। अहिले 2000 थियो, त्यहाँपछि नेपाल सरकारले पहिला इन्जेक्सन दिने, पछि क्याप्सुल बाँड्ने, विभिन्न किसिमको आयोडिनको क्याप्सुल इन्जेक्सन गर्न त गरिरहेको थियो, तर कुनै सक्सेस नभएको हुनाले अन्तिममा आएर मैले अघि पनि भने आयोडिन चाहिँ चाहिन्छ र यसको मेन सम्भाग चाहिँ नुनै हो भनेर जब नुनमा राख्न थाल्यो, अहिले आएर हामी गोइटर जिरोमा छौँ। हामीले यो एचिभमेन्ट गऱ्यौँ। गोइटर मात्रै होइन, अब त करिब करिब 99% घर परिवारले आयोडिनयुक्त नुन पाएको छ, 98%ले एडिक्वेटली आयोडिन नुन पाएको छ र अहिले यो कुनै पनि किसिमको नुन आयोडिनको कमीले हुने कुनै पनि विकृति अहिले नेपालमा जनताहरूमा छैन। र यसले गर्दा यदि यस्ता विकृति भयो भने भोलि देशको भविष्य कहाँ जान्छ त? भोलि जन्मिने बालबच्चाहरूमा आयोडिनको कमीले हुने विकृति आयो भने त्यो भोलि बालबच्चाले देशको भविष्य सम्हाल्न सक्छ त? हो, यस्ता किसिमको महत्त्वपूर्ण विषयहरूलाई नेपाल सरकारले ध्यान गरेर मनन गरेर यो अहिलेसम्म सञ्चालन गरेर आएको हो होइन। र अब यसलाई अवश्य पनि भोलि निर्णय गर्दा नेपाल सरकारले विचार गर्छ भन्ने चाहिँ हामीलाई लागेको छ। हेरौँ भोलि के हुन्छ।
यति धेरै कुराहरू त पक्कै पनि थाहा होला, नीति निर्माण तहमा बस्ने अथवा ऐन बनाउन जो उद्धत हुनुहुन्छ, विगतदेखि यसको छलफल त चलिराखेको छ, पहिले एटेम्प्ट पनि गरिसकेको होइन तर नसकेको। अब यो कुरालाई चाहिँ उहाँहरूले चाहिँ अब यसलाई नजरअन्दाज गर्नुहुन्छ होला अथवा तपाईँहरूले सुझाव दिनुभएको छ कि छैन तपाईँहरूले खासमा संस्थागत रूपमा?
अब यस विषयमा हामीले पनि मिडियामा पनि पढ्यौँ, सुन्यौँ, हेऱ्यौँ होइन। र के भने यहाँले भने जस्तै कोही पनि अनभिज्ञ छैनन्। अब कतिपय कुराहरू कस्तो छन्, सबै किसिमका सबै समान पनि हुँदैनन्, सबका विचार बेग्लै बेग्लै पनि हुन्छन् होइन। विगतमा नुन नखोलेको पनि त होइन नि नेपाल सरकारले। नुन खोल्दाखेरि त्यति बेला नुनको उपलब्ध कुनै एउटा भनौँ नाम त म लिन्न, निजी क्षेत्र व्यवसायले नुन ल्याउँदाखेरि 7 ppm iodine भएको नुन ल्याएर खाद्य प्रविधिले कारवाही गर्यो। जुन 50 ppm Nepal सरकारले तोकेको छ, 7 ppm को नुन ल्याएर बेच्न थाले नेपाल सरकारले तुरुन्तै कारवाही गरेर त्यो सम्पूर्ण फिर्ता भएको अवस्था एउटा हो है। त्यहाँपछि नुनको कारोबार खुल्ला गरी पाऊँ भनेर 3-4 जना व्यवसायीहरूले मुद्दा पनि त हालेको नि सर्वोच्च अदालतमा, करिब करिब 8-10 वर्ष मुद्दा चल्यो। अन्तिममा चाहिँ नेपाल सरकार भनौँ सर्वोच्च अदालतले नै के डिसिजन क्लियर गरेको छ भने यो नुन स्वाद मात्रै होइन, जनस्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने वस्तु, होइन। र नेपाल सरकारले नेपाली उपभोक्ताहरूको स्वास्थ्यको लागि ख्याल गरेर र दुर्गम क्षेत्रमा पनि है, सो अर्बन एरिया मात्रै होइन, वीरगन्ज, भैरवा, विराटनगर, भद्रपुर यस्ता धनगढी यस्ता तराई एरिया मात्रै होइन कि अर्बन दुर्गम क्षेत्रमा पनि ध्यान दिएर पुर्याउनु पर्ने हुनाले र इन्फ्रास्ट्रक्चर हिसाबले जुन साल्ट ट्रेडिङलाई यो काम गर्न दिएको छ, यो साल्ट ट्रेडिङ मार्फत भएको छ। नेपाल सरकार साल्ट ट्रेडिङ गरेको, नेपाल सरकारले साल्ट ट्रेडिङ मार्फत गरेको जुन काम छ त्यो चाहिँ कानुन सम्मतै देखे कसैको मौलिक अधिकार हनन भएन भन्ने जुन सर्वोच्च अदालतले फैसला गरेको अवस्था पनि त छ नि, यो हामीसँग अहिले पनि डकुमेन्ट छ होइन। त्यो हिसाबले अब आएर विगतमा अर्को थप अर्को के भने विगत 2-4 वर्ष अगाडि हामी निश्चित कोही व्यापारीले 300 रुपियाँ किलो नुन पनि बेचेकै हो यहाँ नेपालमा, यो पनि विभिन्न मिडियामा आएकै छ होइन। र अब अहिले आएर यही गुणस्तरको नुन आदि हामीले साउथ एसियाको सम्पूर्ण कुरा यही हेर्दाखेरि नेपालमा तपाईँले आज जुन नुन आयो नुन प्रयोग गर्नुहुन्छ 26 रुपियाँ प्रति केजी भइरहेको छ, त्यही नुन यदि तपाईँ इन्डिया, पाकिस्तान, बङ्गलादेश जानु भने 3 गुणा महँगो पर्छ, 3 गुणा महँगो पर्छ। किनभने त्यहाँ विभिन्न किसिमका सप्लायर छन्, त्यहाँ एउटा मात्रै छैनन्, हजारौँ सप्लायर छन्, हजारौँ प्रड्युसर छन्, उनीहरूको बिचमा धेरै कम्पिटिसन छ। जस्तो हामीले आज एक भनौँ न जुन किसिमको प्याकेजिङ पाउचहरू प्रयोग गरेको छौँ उनीहरूले त्योभन्दा धेरै महँगो महँगो गर्नुपर्छ, प्रचार प्रसारमा धेरै खर्च छ, टिभी एडहरू आउँछन् होइन, करोडौँ अरबौँको खर्च छ। त्यो चाहिँ आजसम्म हाम्रो नेपालमा हामीले गर्नु परेको छैन र त्यसले गर्दा हामीले कमसेकम लागत कम गरेर जुन हामीले अहिले उपभोक्तालाई उपयोग गराएका छौँ त्यो अवस्था भोलि नआउन सक्छ यदि त्यो भयो भने, किनभने धेरैजना कम्पिटिसनपछि प्रचार प्रसार गर्नु पऱ्यो। अब 2 रुपियाँको एउटा पाउच चलाइरहेको छ भने 4 रुपियाँको पाउच अलि झिलिक झिलिक परेको टल्केको पाउच राख्नु पऱ्यो। यो विभिन्न किसिमका देखेको छौँ हामीले इन्डियामा देखेको हुनाले त्यो भोलि यहाँ नहुन सक्ला भन्न सकिँदैन। र अवश्य पनि नेपाल सरकारले अब जुन किसिमको पोलिसी ल्याउला हेरौँ।